गत भदौ 23 र 24 गते जेनजी आन्दोलन हुँदैन थियो भने अहिले देशको माहौल निर्वाचनमय पनि हुँदैन थियो। नियमित निर्वाचन आउन अझै करिब 2 वर्ष बाँकी छ। तर जेनजी विद्रोहसँगै नेपालको राजनीतिक परम्परा मात्रै तोडिएन। नियमित भन्दा 2 वर्ष अगाडि नै देशमा प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्ने बाध्यात्मक अवस्था आइपर्यो। फागुन 21 गते देशव्यापी रूपमा निर्वाचन गर्ने कार्यदेशसहित गठन भएको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले निर्वाचनको तयारी गर्यो र देश यतिबेला निर्वाचनको संघारमा पुगेको छ। जेनजी आन्दोलनताका सत्ताच्युत भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अझै पनि निर्वाचनको वातावरण नबनेको बताइरहेका छन्। सुरुमा कार्की नेतृत्वको सरकार नै अस्वीकार गर्ने बताएका ओली शनिबारसम्म आइपुग्दा राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन भाड्न लागेको आरोप लगाउने अवस्थासम्म पुगेका छन्। शनिबार आफ्नो निर्वाचन क्षेत्रतर्फ गएका ओलीले झापाको भद्रपुर विमानस्थलमा रासपाले निर्वाचन जित्न नसक्ने निष्कर्ष निकालेका कारण निर्वाचन नै बिथोल्न लागि परेको आरोप लगाए। रासपा आफ्नो पक्षमा माहौल बने निर्वाचनमा जाने र अर्काको पक्षमा माहौल बने भाड्ने रणनीतिमा रहेको ओलीले आरोप लगाए। त्यसो त जेनजी आन्दोलनमा किशोर पुस्तालाई भड्काएर र देश चलाएर उत्पात मच्चाएको भनेर आरोप लागेका व्यक्तिहरूको शक्तिका रूपमा भाष्य स्थापित गर्न खोजिएको रासपासँग एमालेको इगो बढिरहेको छ। एकले अर्काका विरुद्ध हिंसालाई निम्तो दिने गरी अभिव्यक्ति दिइरहेका एमाले र रासपाका पछिल्ला गतिविधिले झन सुरक्षा चिन्ता बढाएको छ। बिहिबार बेलुका दाङमा रासपाका कार्यकर्ताले झण्डा जलाएको भन्दै एमाले आक्रोशित बनेको छ। उसले शुक्रबार नै संस्थागत विज्ञप्ति जारी गरेर आपत्ति जनायो। त्यति मात्र होइन, एमालेको युवा संगठन नेसनल भोलिन्टियर फोर्सले प्रतिवाद गर्ने चेतावनी दियो। भले झण्डा जलाउने कार्यमा संलग्न 3 जना पक्राउ परिसकेका छन्, तर यति बेला दुवै पक्ष संयमित हुनुको सट्टा झन आक्रामक भइरहेका छन्। रासपा सभापति रवि लामिछानेले पनि पार्टीका विभिन्न कार्यक्रमहरूमा कार्यकर्ताहरूलाई हिंसा प्रेरित गर्ने उत्तेजक अभिव्यक्ति दिइरहेका छन्। शुक्रबार दाङमा आयोजित कार्यक्रममा पुराना कुनै पनि दललाई एक सिट पनि नदिन उर्दी जारी गरे भने रासपा कार्यकर्ताले एमालेको झण्डा जलाएको विषयमा उनले काक्रो खाएर बिया टाँसेको आरोप लगाए। उनले शनिबार पनि आफूलाई दुःख दिने र देश लुट्नेलाई हेलिकप्टर चढेर भाग्ने अवस्थामा पुर्याएको दावी गरे।
तिमीले सुन्ने गरी भन्न चाहन्छु, संसदबाट निकाल्यो, जनताको मनबाट निकालेर देखाऊ।
दाङमा भएको घटनाको पृष्ठभूमिमै रासपाले रूपन्देही र कास्कीमा आयोजना गरेका चुनावी सभाहरू स्थगन गरेको छ। रणनीतिक योजनाका लागि हाललाई सभाहरू स्थगित गरेको बताइए पनि एमालेसँगको सम्भावित झडपको आशंकामा कार्यक्रम रोकिएको आकलन गरिएको छ। रासपाका हरेक सभाहरूमा पुग्ने योजना बनाएर आक्रामक प्रचारमा लागेका पार्टीका वरिष्ठ नेता तथा भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाहले पनि आफ्नो रणनीति बदल्दै शनिबारबाटै आफ्नो निर्वाचन क्षेत्र झापा 5मा केन्द्रित भएका छन्। यसलाई पनि सुरक्षा खतराको त्रासका रूपमा चर्चा गरिएको छ। रासपाको इगो एमालेसँग मात्र सीमित छैन। उसले शनिबारबाट नेपाली कंग्रेससँग पनि स्थगन दुश्मनी सुरु गरिसकेको छ। शनिबार सुनसरीको भोकराहा नरसिंह गाउँपालिकामा दुई पार्टीका कार्यकर्ताबीच झडप भएको छ। आफ्नो पार्टीले आयोजना गरेको कार्यक्रम रासपाले बिथोल्न लागेको हल्ला फैलिएपछि आक्रोशित भएका कंग्रेस कार्यकर्ता र रासपा कार्यकर्ताबीच झडप भएको थियो। यो पक्कै पनि राम्रो संकेत होइन। चुनावी सरकारकी प्रधानमन्त्री सुशीला कार्की हाल देश दौडाहामा छिन्। उनले समेत निर्वाचनको सुरक्षाका बारेमा चिन्ता व्यक्त गरेकी छिन्।
झडपमा चाहिँ त पहाडतिर चाहिँ त देखिएन, यो तराई तराईतिर चाहिँ अब हुन्छ नि दुई तिनवटा पार्टीहरू अलि बढी सक्रिय र उनीहरू प्रभावकारी छन्। त्यो पार्टी बिचमा चाहिँ कसले जित्ने कसले हार्ने त्यो बिचमा केही केही खेल गर्न खोज्नु र त्यही चाहिँ झडपको रूपमा चाहिँ परिणत हुनु त्यो हामीले अब एउटा आशंका गर्ने ठाउँ चाहिँ हो।
लोकतान्त्रिक व्यवस्थामा राजनीतिक दल खोल्ने र निर्वाचन लड्ने अनि जनमत पाए शासन गर्न पाउने मानिसहरूको नैसर्गिक अधिकार हो, तर एकले अर्कालाई निषेध गर्ने र हिंसा फैलाउने छुट कसैलाई पनि हुन्न। नयाँ वा पुराना दलले बाल्ने इगोको आगोमा सर्वसाधारण पेलिनुपर्छ भन्ने छैन। सधैँ अस्थिरतालाई लम्बाएर आफ्नो स्वार्थको रोटी सेकिरहेका पुराना दल र तिनीहरूभन्दा फरक लक्षण नदेखाउने नयाँ दलले समेत देशको दीर्घकालीन शान्ति, समृद्धि र स्थिरतालाई नहेर्ने हो भने जनताले के सधैँ जुन जोगी आए पनि कानै चिरिएको भन्दै चित्त बुझाउन बाध्य हुनुपर्ने हो? देश र जनता नसोच्ने हो भने राजनीतिक दल त छँदै थिए नि, जनतालाई नयाँ झुट र हिंसाको आवश्यकता किन पर्थ्यो होला? के अझै पनि नसोच्ने, अझै पनि नसुध्रिने? जनताले द्वन्द्वको विकल्पमा अर्को द्वन्द्व चाहेका होइनन् र यो कदापि स्वीकार्य हुन सक्दैन। नेपाल नेटवर्क टेलिभिजनका लागि अपेक्षा तिमिल्सिनाको रिपोर्ट।